सानो बनाऊ न, साउन्ड धेरै ठुलो भयो क्या।
धन्यवाद छ सञ्चालक कमरेडलाई। यो रामेछाप कम्युनिस्ट आन्दोलनको सुरुवातकर्ताको ठाउँ हो, जसले नेपाली काङ्ग्रेसको कार्यालय सचिव बस्यो। त्यो कार्यालय सचिव बसिरहँदा राजनीतिक चेतसहित बसेको व्यक्ति, उसको चेतले भन्यो नेपाली काङ्ग्रेसले बोकेको फिलोसोफीले यो देशलाई परिवर्तन गर्न सक्दैन, मेरा रामेछापवासीहरूको अनुहारलाई परिवर्तन गर्न सक्दैन। त्यो अनुहारलाई हेरेर नेपालको मात्रै होइन विश्वको राजनीतिक आन्दोलनलाई अध्ययन गरेर नेपालमा पनि आम रूपबाट श्रमजीवी सर्वहारा वर्गहरूको नेतृत्व गर्ने पार्टी चाहिन्छ भनेर नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र तयार गर्ने नेपाली काङ्ग्रेसको कार्यालय सचिव कमरेड पुष्पलाल, जसले नेपालको धरतीमा कम्युनिस्ट आन्दोलनलाई उजागर गर्नुभयो, त्यो यो रामेछाप हो। त्यस कारणले यो रामेछापका आम रूपबाट नेपाली जनताहरू यसका लागि सचेत छन्। गद्दारहरूले यो देशलाई परिवर्तन गर्न सक्दैन। जतिसुकै आफूलाई क्रान्तिकारी भने पनि क्रान्तिलाई धोका दिनेछन्। त्यस कारणले त्यो गद्दारहरूलाई बाइकट गर्नुपर्छ र नेपालको धरतीमा कम्युनिस्ट आन्दोलनलाई बचाउनुपर्छ भन्ने उद्घोष गर्नुभयो। यो उद्घोष गरिराख्दा कमरेड पुष्पलालले आफूलाई भन्नुभयो, श्रमजीवी वर्गहरूको प्रतिनिधित्व मैले गर्नुपर्छ, म कुनै व्यक्तिको होइन, कुनै परिवारको होइन, कुनै जातको होइन भनेर उहाँले आफ्नो जात पछाडिको पुष्पलाल श्रेष्ठ भन्ने शब्द हटाउनु भयो र आफूलाई पुष्पलाल मात्रै भन्नुभयो। यो के थियो भन्दा कमरेड पुष्पलालले देखेको समानताका कुरा थिए। ती समानताका कुराहरूलाई देशभरि अगाडि बढाउनुपर्छ भन्ने सोच थियो। त्यो सोचलाई अगाडि बढाउनका लागि नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु भयो। त्यतिखेर नेपालको आन्दोलन कम्युनिस्ट आन्दोलनमा फेरि अर्को गद्दार जन्मिए। त्यो बेलामा जन्मिए केशरजङ रायमाझी। ती रायमाझीहरूले गरे नेपालको वामपन्थी आन्दोलनलाई फेरि दरबारको पाउमा लगेर बिराए। ती पाउमा बिराउने व्यक्ति रायमाझीलाई विरुद्धमा कमरेड पुष्पलालले फेरि आन्दोलनको अर्को झन्डा उठाउनुभयो र विद्रोहको सुरुवात गर्नुभयो। फेरि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि कमरेड पुष्पलालले गरेका कुराहरूलाई हामीले सम्झ्यौँ र भन्यौँ। त्यतिखेर भन्नुभयो उहाँले, नेपालको जोसुकै बितोस्, जोसुकै जाओस्, तर नेपालको वामपन्थीहरूको सोच, सर्वहारा श्रमजीवी वर्गहरूको नेतृत्व हामीले गर्ने हो। त्यस कारणले उहाँले नयाँ सुरुवात गर्नुभयो। त्यतिखेर भन्नुभयो उहाँले, विचार र दृष्टिकोण भएको एउटा नेतृत्व अर्कोको हातमा पुग्यो। त्यस कारणले उहाँले विद्रोह गर्नुभयो र विचारको पनि आफूले, सिद्धान्तको पनि आफूले नेतृत्व गरेर फेरि वामपन्थी आन्दोलनलाई अगाडि बढाउन खोज्नुभयो। 2032 सालमा त्यसै गरी कोके निर्माण भयो। त्यो कोके निर्माण भएपछि वामपन्थीहरूको बीचमा भएको विघटनलाई फेरि पुनर्गठन गरेर देशमा 2035 सालमा नेकपा मालेको गठन गरेर यो देशमा वामपन्थी आन्दोलनलाई फेरि अगाडि बढाइयो। यी सबै इतिहासहरू कमरेडहरूले थाहा पाइसक्नु भएको छ। तर कमरेडहरूले थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि केपी ओली यो वामपन्थी आन्दोलनको अगुवा हुन सक्ने व्यक्ति रहेछन् त, तिनले यो व्यक्ति यसमा अगाडि बढाए त। तपाईँहरूलाई थाहा छ, नेकपा एमाले विभिन्न ठाउँको नेतृत्व गरेर यो देशमा भएको अशान्तिलाई शान्तिमा बदल्नका लागि रोल्पामा रहेका प्रचण्डसँग नेतृत्व गर्यो। त्यतिखेर भनिएको थियो नेकपा एमाले गरेको नेतृत्व हो भनिएको थियो, कुनै व्यक्तिले या माधव नेपालले गरिएको नेतृत्व भनिएको थिएन। त्यसकारणले त्यहाँबाट हुन सक्छ कुरा र हामी हेरौँ, व्यक्तिवादी सिद्धान्तहरूको हाबी, व्यक्तिवादी सोचलाई हाबी गर्ने केपी ओलीले जब नौ महाधिवेशन भयो, त्यतिखेर नौ महाधिवेशनमा केपी ओलीले कुनै सिद्धान्तका बारेमा बहस गरेनन्। उनले सिद्धान्तलाई उनले हतियार मात्रै बनाएर त्यो सिद्धान्तमा सहमत हुने गरे। हामीले भन्यौँ बहस गरौँ भन्दा बहस गर्न तयार भएनन्। उनले आफ्नो हातमा ग्लिसरिन लगाए र तपाईँ हाम्रो भावनामाथि खेलेर ग्लिसरिनका हातमा उनले खाली देखेका थिए त्यो नेतृत्व। पार्टीको अध्यक्ष बाहेक अरू केही देखेनन्। ग्लिसरिनबाट छुइएका हामी आम नेपालीहरू वामपन्थीहरू पनि पग्लियौँ र उनलाई नेतृत्व गर्न पठायौँ। त्यो नेतृत्व जतिखेर उनी दिशाहीन नेतृत्व भए, त्यसपछि वामपन्थी आन्दोलनको भत्काप सुरु भयो। त्यो वामपन्थी आन्दोलनलाई सही ट्र्याकमा ल्याउनको लागि आज हामीले विद्रोह गर्नु परेको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाएर त्यसलाई विद्रोह गर्नुपर्नेछ। जब उनी दक्षिणपन्थी भाषामा भाषिए, उनलाई भनियो, सच्याउन खोजियो, उनलाई भनियो कि भारतको परस्त होइन, नेपाली जनताको साथमा अगाडि बढ्नका लागि लाग भन्दाखेरि उनले भने मलाई काम गर्न दिएन भनियो। के हामीले दुई तिहाईको सरकार बनायौँ, कम्युनिस्टहरूको सरकार बनायौँ। त्यो कम्युनिस्टहरूको सरकारमा हामीले भनेका थियौँ 9 महिने शासनमा हामीले गर्न नसकेका छुटेका कामहरू थिए। नेपाली जनताका छोराछोरीका अनुहारलाई उज्यालो बनाउन हामीले खोजिरहेका थियौँ। त्यतिखेर हाम्रो अठोट थियो। आम रूपबाट हामीले त्यतिखेर बुढापाकाहरूलाई मात्रै सङ्गठित गर्न सकेका थियौँ, बुढापाकाहरूको अनुहारमा उज्यालो ल्याउन मात्रै खोजिरहेका थियौँ। तर त्यतिखेर हामीले केटाकेटीका, हाम्रा सन्ततिका बारेमा, भविष्यका बारेमा पनि सोचेका थियौँ। त्यो कुराहरूलाई हामीले सोच्यौँ। जतिखेर दुई तिहाईको मत माग्न गइरहेका थियौँ, त्यो बेला हामीले भनेका थियौँ हामीले 9 महिनामा गर्न नसकेका कामहरू यी हुन्, ती कामहरूका बारेमा सोचौँ, अगाडि बढौँ र तपाईँहरूले भोट हाल्नुहोस्, हामी परिवर्तन गर्नेछौँ भन्यौँ। 9 महिनेको सरकारको आधारमा र द्वन्द्व रहिरहेको नेपाललाई शान्ति प्रक्रियामा ल्याउने त्यसको भूमिकाको आधारमा नेपालमा दुईवटा कम्युनिस्ट हाम्रो पार्टीको सरकार बनेको थियो। त्यो पार्टीले गरेको जगमा 2070 सालमा हामीले फेरि एउटा खालको उभार ल्यायौँ र त्यसका जगमा पार्टी फेरि सरकारमा गएको थियो। त्यतिखेर क्रान्तिकारी भनियो, तर भएको के रहेछ भन्दा उनले जससँग गठबन्धन गरेका थिए, जससँग नारी बेरेका थिए, ती सम्बन्धहरू उनका टुटे। किन भन्दाखेरि भारतमा भाजपाले जितेको थियो, काङ्ग्रेसले होइन। ती काङ्ग्रेसले जितेका थिएनन्। त्यसकारणले भारतीय दूतहरू उनका सामु थिएनन्। उनी भारतीय दूत जसका उनी थिए उनका विरुद्धमा गठबन्धन बनिसकेको थियो भारतमा। त्यस कारणले उनले त्यतिखेर आफूलाई क्रान्तिकारी देखाए, सङ्गठन खोज्न गए, भारतीय रको एजेन्टहरू उनले त्यतिखेर फेला पारेनन्। जब हामीले 74 सालको निर्वाचनमा ल्यायौँ, त्यसपछि उनले भारतीय रसँग फेरि गठबन्धन गरे, गठजोड गरे र नेपालको राजनीतिक आन्दोलनलाई, नेपालको वामपन्थी आन्दोलनलाई तहस नहस बनाउनका लागि उनले त्यो कुरालाई प्रण गरेर राति 12 बजे भारतको सामन्त गोयललाई ल्याएर वार्ता गरे। त्यसपछि नेपालको वामपन्थी आन्दोलनमा एउटा कालो बादल लाग्यो। त्यस कारणले हामीले भन्यौँ यो गलत छ, यो सच्याउँ, नेपाली जनताको छोराछोरीको भविष्य हेरौँ, यो देशको भविष्य हेरौँ, न कि हामीले ओम्नी र ओम्नीलाई दिएको, ओम्नीलाई धनी बनाउनका लागि, न कि हामीले यतिलाई धनी बनाउनका लागि भन्यौँ। तपाईँहरूलाई थाहा छ, यो देशमा कानुन बदल्नका लागि दुई तिहाई चाहिन्छ भनेर हामीले मागेका थियौँ। न दुई तिहाई त दियो, दुई तिहाईले बदल्यो के भन्दाखेरि भूमाफियाहरूको लागि बदलियो, माफियाहरूको लागि दुई तिहाईले बदल्ने काम गर्यो। मन्थलीको जग्गा कुनै बेलामा अधिग्रहण भएको थियो भने 6 महिना लगाएर एउटा कानुन बनाइएको छ। मन्थलीको जग्गा कुनै बेलामा अधिग्रहण भयो, त्यो करोडौँ पर्ने जग्गा यदि अधिग्रहण गरेको व्यक्तिले फेरि लिन चाहने हो भने सट्टा भर्ना गरेर कुनै गाउँको जग्गा दियौँ भने 1 करोड पर्ने जग्गा 1 लाखमा सट्टा भर्ना गरियो र त्यसमा भूमाफियाहरूलाई धनी बनाउने काम गरियो, अरू केही गरेनन् केपी ओलीले। त्यसो भएकोले केपी ओलीका विरुद्धमा लाग्नुपर्ने हामी जरुरी छ। तिनले कम्युनिस्टको आचरण विरुद्धमा काम गरे, त्यो आचरणलाई सच्याउ भन्दाखेरि उनले विरोधी गरियो भनियो, काम गर्न दिएन भनियो। हामीले भन्यौँ हाम्रा सन्ततिहरूको स्वास्थ्यका लागि सोच्देऊ, हामीले भन्यौँ हाम्रा सन्ततिहरूको शिक्षाका लागि सोच भन्यौँ। त्योभन्दा उनले भने काम गर्न दिएन भने, तर उनलाई त के रहेछ भन्दाखेरि नेपालको प्रधानमन्त्री पनि को हो भन्ने नथाहा पाउने मान्छेलाई राजदूत बनाउनु पर्ने रहेछ, त्यस कारणले उनको विरोध गरिएको भन्ने ठाने। हामीले त्यो नपाउने मान्छेलाई विरोध गर्नुपर्छ भनेका हौँ। नेपालको प्रधानमन्त्री नथाहा पाउने, नेपालको कम्युनिस्ट आन्दोलनका बारेमा नथाहा पाएको मान्छेलाई उनले बोके, किनकि त्यो पैसा मिलाउनु पर्ने थियो, त्यो पैसा मिलाउनका लागि राजदूत बनाइएको थियो। त्यसो भएकोले म भन्न चाहन्छु, आम रूपबाट हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले त्यो घाटललाई पुरा गरेर अगाडि बढ्नेछ। त्यसो भएकोले हामी यसमा लागौँ, किन भन्दाखेरि जनताको जबज भनेर उनले जपे, जबजको माला जपिरहेका छन्। कमरेड मदन भण्डारीले जबजका बारेमा भन्नुभयो, प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हुनेछ, प्रतिस्पर्धा गरौँ, अगाडि बढौँ, अनि त्यसलाई अगाडि बढाएर जान सकिन्छ भनियो। तर हामीले के भन्यौँ भन्दा प्रतिस्पर्धा गर्ने अगाडि बढ्नुपर्छ, प्रतिस्पर्धाहरू गरौँ, सरकारका बिचमा प्रतिस्पर्धा होस्, सरकारको बीचमा प्रतिस्पर्धा होस्, हाम्रा मन्त्रीहरूका बीचमा प्रतिस्पर्धा होस् भन्यौँ। ती सबै कुराहरूलाई लत्याए। त्यो लत्याएका कारणले हामीले भन्यौँ, जबजका अनुयायी तिमी होइनौ, हामी हौ। हामी प्रतिस्पर्धा गर्न तिमीसँग तयार छौँ। तिम्रो राष्ट्रिय युवा सङ्घसँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ। युवा सङ्घ नेपाल यहाँ छ, तिमी कहाँ छौ भन्दै हामीले उद्घोष गरेर हामीले युवा सङ्घ नेपाल पनि गठन गरेका छौँ। त्यसो भएकोले यी सबै कुराहरूलाई अगाडि बढाउनका लागि तपाईँ हामी एकजुट भएर अहिले भएको वामपन्थी आन्दोलनभित्रको खराबीलाई सुधारलाई हामी अगाडि बढ्नका लागि आह्वान गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, अभिवादन।